नेपालमा पनि भएका अध्ययन र विश्वव्यापी अध्ययनले के देखाउँछ भन्दा लामो समय आराम नगरिकन काम गर्नुपर्दा त्यसले गर्दाखेरि हृदयघातदेखि लिएर अन्य विभिन्न समस्याहरू निम्त्याउँछ। साथै बिरामीको स्वास्थ्यमा समेत यसले ठुलो जटिलता निम्त्याउन सक्छ। तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँको डाक्टर रातभरि सुतेको छैन, के तपाईँ उसबाट अपरेसन गराउन तयार हो? के उसले लेखेका औषधिहरू खान तपाईँ तयार हो? जब डाक्टर जो बिरामीको उपचार गर्नुपर्ने छ ऊ आफै मानसिक र शारीरिक रूपमा बिरामी छ, तब उसले दिएका सेवाहरू कस्ता हुन्छन् होला? उसले कसरी आफ्ना ओठमा चाहिँ मुस्कान लिएर आएर चाहिँ सेवा दिन सक्छ होला?
Hardik IVF and Fertility Center, where miracles come to life.
Resident डाक्टरहरूले चाहिँ कस्ता कस्ता खालको समस्या भोग्नुपर्छ,
नमस्ते, मेरो नाम डा.प्रज्ञान बस्नेत, म एमबीबीएस गरेको एक डाक्टर। मेरो अर्को परिचय भनेको चाहिँ चिकित्सा शिक्षा आयोगले लिएको परीक्षामा उत्कृष्ट अङ्कहरू लिएर आएर एमडी इन्टरनल मेडिसिन नाम गरेको सब्जेक्ट पाउँदा पाउँदै पनि पढ्न नसकेको चिकित्सक।
किन सक्नु भएन?
यो अवस्था किन सिर्जना भयो भन्दा नेपालको उच्च शिक्षामा चरम श्रम शोषण र मानसिक उत्पीडन छ। यो कारणले गर्दाखेरि म लगायत धेरै चिकित्सकहरू कि त यो अवस्थामाबाट गुज्रिनै पर्ने कि त आफ्नो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यलाई ध्यान दिने हो भने विदेशिनुपर्ने चाहिँ बाध्यता देखा परेको छ।
तपाईँले रेजिडेन्ट डाक्टरले भोगेका समस्याहरू चाहिँ कसरी पहिचान गर्नुभयो, कस्ता कस्ता पाउँछन् त?
आजभन्दा करिब 2-3 वर्ष अगाडिको कुरा हो। मैले भर्खरै एमबीबीएस सकेर म इन्टर्नसिप गर्दै थिएँ। त्यो बेला हामीले के थाहा पायौँ भन्दाखेरि एकजना रेजिडेन्ट डक्टर उहाँ ड्युटीको क्रममा उहाँलाई एकदमै थकान महसुस भयो र उहाँ चाहिँ केही बेर आराम गर्छु भनेर आफ्नो ड्युटी रुममा जानुभयो र त्यसपछि कहिल्यै फर्केर आउनु भएन। मृत्युको कारण थियो हृदयघात। हामीले केवल 27 वर्षको उमेरमा एकदमै होनार चिकित्सकलाई सधैँको लागि गुमाउन पुग्यौँ। आखिर कारण के त भन्दा उहाँको त्यतिखेर 36 घन्टाको ड्युटी चलिरहेको थियो। कतिपय व्यक्तिहरूलाई अचम्म पनि लाग्छ, 36 घन्टाको ड्युटी कसरी हुन्छ त, दिनमा त 24 घन्टा मात्र हुन्छ भनेर। तर आज आइतबार बिहान 7 बजे गएको चिकित्सक बेलुका सोमबार बेलुका 7 बजे मात्र फर्किन पाउँछ र फेरि ऊ मङ्गलबार बिहान ड्युटी गर्न जानुपर्ने हुन्छ। त्यस्तो लामो ड्युटी गर्ने क्रममा हामीले एकजना चिकित्सक गुमाउनु पर्यो। यही ताकातिर मेरो बुवा चाहिँ केही समय पाँचथर ताप्लेजुङतिर काम गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको चाहिँ दाईको बुवा आमा चाहिँ एउटा ताप्लेजुङ पाँचथरतिरको सामान्य व्यापारीको छोरा, उहाँहरूले आफ्नो छोरामाथि ठुलो सपना देख्नुभएको थियो र छोरा डाक्टर भएकोमा अत्यन्तै खुसी पनि हुनुहुन्थ्यो र त्यो छोरा छात्रवृत्तिमा नाम निकालेर पढ्न गएको, झन् कति सपनाहरू बुन्नुभएको थियो होला। तर ती सबै सपनाहरू 27 वर्षकै उमेरमा चुडिएर गयो। यहाँदेखि चाहिँ मैले यो आवासीय चिकित्सकहरू, रेजिडेन्ट डक्टरहरूले कस्तो समस्याहरू चाहिँ भोग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ। एउटा कुरा त हामीले 36 घन्टाको, मैले 36 घन्टाको ड्युटीको त कुरा गरेँ, जुन नेपालको श्रम ऐनले तोकेको भन्दा 3 गुणा बढी हो।
भनेको पहिलो समस्या भनेको चाहिँ ड्युटी बढी गर्नुपर्ने होइन त?
हजुर हजुर। अर्को समस्या भनेको चाहिँ सातामा एक दिन पनि बिदा हुँदैन। नेपालको श्रम ऐनले हप्तामा कम्तीमा एक दिन बिदा हुनुपर्छ भन्छ र संसारभर नै एक दिन बिदा दिने गरिएको छ। हाल नेपालमा त झन् आजकल 2 दिन बिदा हुन्छ, तर आवासीय चिकित्सकको हप्तामा एक दिन पनि बिदा हुँदैन र यसरी नै वर्षको 365 दिन नै खटिनुपर्ने हुन्छ, त्यो पनि 3 वर्षको लागि। बिदाको प्रावधान 14 दिनको छ, वर्षमा 14 दिन दिने भनिएको छ, तर त्यो अस्पतालको स्वेच्छामा भर पर्छ। कसरी भन्दा कतिपय चिकित्सकहरूले त आफ्नै विवाह अथवा बिरामी पर्दा पनि बिदा पाएका छैनन् र सबैभन्दा दुःखद कुरा भनेको चाहिँ क्रियापुत्री बिदा पनि पाइँदैन। यो त धेरै नै ठुलो अन्याय हो। तर सबैभन्दा बढी अन्यायमा चाहिँ मलाई महिला चिकित्सकहरू पर्नुभएको हुन्छ जस्तो लाग्छ, किनकि उहाँहरूलाई चाहिँ यदि विवाह गर्नुभएको छैन भने विवाह नगर्न र केही गरी विवाह गर्नुभएको छ भने 3 वर्षको अवधिभर गर्भवती नहुन समेत दबाब दिइन्छ। आफै सोचौँ त, अस्पताल जस्तो क्षेत्र जहाँ जो चाहिँ प्रजनन अधिकारको संरक्षक हुनुपर्ने हो, जो महिला स्वास्थ्यको लागि जसले पहल कदमी लिनुपर्ने हो, उसले नै आफ्ना चिकित्सकहरूलाई 3-3 वर्षसम्म गर्भवती नहुन भनेर दबाब दिन्छ। यो कस्तो परिस्थिति हो? यस क्रममा किन आवाज उठ्दैन त? आवासीय चिकित्सकहरूले किन आवाज उठाउँदैनन् त? यत्रो ठुलो अन्याय भइरहेको छ भने त आवाज उठ्नुपर्ने हो भन्ने प्रश्न उठ्न सक्छ। तर यसको कारण हो डर। के को डर भन्दा परीक्षामा फेल हुने डर। आफूले त्यही विभागमा 3 वर्षसम्म काम गर्नुपर्ने र अन्तिममा परीक्षामा उत्तीर्ण हुने कि नहुने भन्ने कुरा पनि त्यही विभागको हातमा हुने भएको कारणले डर। अर्को भनेको निजी मेडिकल कलेजमा करिब 24 लाख बुझाइएको हुन्छ। एउटा सामान्य मध्यमवर्गीय परिवारलाई 24 लाख भनेको ठुलो रकम हो। त्यस्तै सरकारी छात्रवृत्तिमा कोही पढेको छ भने त झन् सरकारी छात्रवृत्तिको सिट खेर जान्छ भनेर 24 लाखको सट्टा त्यसको 2 गुणा पैसा तिर्नुपर्ने हुन्छ। अब यस्तो परिस्थितिमा यो रेजिडेन्सी भन्ने कुरा चाहिँ चिकित्सकहरूलाई निल्नु र ओकल्नुको विषय भइरहेको छ। त्यही पनि आवाजहरू नउठेका होइनन्। यस्तै क्रममा आवाजहरू उठ्ने क्रममा रेजिडेन्ट डाक्टरहरूले आवाज उठाएर करिब 2 वर्ष अगाडि नेपाल सरकारले रेजिडेन्टहरूसँग गरेको सहमति बमोजिम स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवको नेतृत्वमा चाहिँ रेजिडेन्टलाई कति घन्टा चाहिँ काममा लगाउने भनेर एउटा प्रतिवेदन बनायो। तर त्यो प्रतिवेदन अहिले स्वास्थ्य मन्त्रालयको दराजमै थन्किरहेको छ। केही विज्ञहरूले तर्क गर्न सक्छन्, होइन डाक्टर बन्न त आवश्यक चिकित्सकबाट विशेषज्ञ चिकित्सक बन्न त खारिनुपर्छ, लामो समय काम गर्नैपर्छ नि। तर के संसारमा नेपाल मात्र एकमात्र देश हो त? होइन नि। हामी अमेरिकामा हेरौँ, युरोपमा हेरौँ, बेलायतमा हेरौँ, त्यहाँ त यसमा धेरै सुधार भइसकेको छ। त्यहाँ चाहिँ विश्व श्रम आन्दोलन र श्रम ऐनहरू लागू हुने अनि नेपालमा चाहिँ लागू नहुने। फेरि हामी चिकित्सामा के कुरामा मान्यता राख्छौँ भन्दाखेरि एउटा व्यक्तिको भनाइ र केही विज्ञहरूको भनाइभन्दा हामीले चाहिँ हामी साइन्टिफिक फिल्ड भएको भएर हामीले चाहिँ एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गर्छौँ। त्यसको अर्थ हामीलाई प्रमाण चाहिन्छ। र नेपालमा पनि भएका अध्ययन र विश्वव्यापी अध्ययनले के देखाउँछ भन्दा लामो समय आराम नगरिकन काम गर्नुपर्दा त्यसले गर्दाखेरि हृदयघातदेखि लिएर अन्य विभिन्न समस्याहरू निम्त्याउँछ। साथै बिरामीको स्वास्थ्यमा समेत यसले ठुलो जटिलता निम्त्याउन सक्छ। तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँको डाक्टर रातभरि सुतेको छैन, के तपाईँ उसबाट अपरेसन गराउन तयार हो? के उसले लेखेका औषधिहरू खान तपाईँ तयार हो? जब डाक्टर जो बिरामीको उपचार गर्नुपर्ने छ ऊ आफै मानसिक र शारीरिक रूपमा बिरामी छ, तब उसले दिएका सेवाहरू कस्ता हुन्छन् होला? उसले कसरी आफ्ना ओठमा चाहिँ मुस्कान लिएर आएर चाहिँ सेवा दिन सक्छ होला? यो अघि जुन मैले उदाहरण दिएँ, दाईको जुन मैले उदाहरण दिएँ, त्यो मात्र एक प्रतिनिधि पात्र हो। यस्तो घटनाहरू त हाम्रो क्षेत्रमा कति छन् कति। यस्तो चर्को मानसिक दबाव र शारीरिक यातना सहन नसकेर कतिपय चिकित्सकहरूले आत्महत्या जस्तो बाटो रोज्छन्। गत वर्ष मात्र एक अस्पताल, एकदमै चर्चित अस्पतालमा मानसिक विभाग जसको मूल दायित्व भनेको नै मानसिक स्वास्थ्यमा काम गर्ने हुन्छ र बिरामीहरूलाई चाहिँ आत्महत्या जस्ता कुराहरूबाट चाहिँ जोगाउने हुन्छ, त्यही विभागमा अत्याधिक मानसिक उत्पीडन सहन नसकेर एकजना आवासीय चिकित्सकले आत्महत्याको प्रयास गर्नुभयो। धन्न हामीले उहाँलाई चाहिँ जोगाउन सक्यौँ। मलाई कहिले कहिले अचम्म लागेर आउँछ, हामीले कस्तो स्वास्थ्य सेवा बनाएका छौँ जसमा मानसिक विभागमै जसको मूल दायित्व नै सुसाइड प्रिभेन्सन हुन्छ, त्यहाँको रेजिडेन्टले सुसाइड एटेम्प्ट गर्नुपर्ने। त्यस्तै गाइने विभाग जसको मूल दायित्व, जसका डाक्टर साहबहरूले चाहिँ बिरामीहरूलाई तपाईँहरू 30-35 वर्षभन्दा बढी उमेरमा चाहिँ गर्भवती नहुनु, अगाडि नै गर्भवती हुनु, यसले बच्चा र आमालाई चाहिँ जटिलता ल्याउन सक्छ, गर्भवतीको अवस्थामा आराम गर्नुपर्छ भन्ने विभागले नै आफ्नो रेजिडेन्ट डाक्टरहरूलाई चाहिँ तपाईँहरू 3 वर्षसम्म बिहे नगर्नु, तपाईँहरू गर्भवती नहुनु भनेर चाहिँ प्रेसर दिने। यो कस्तो खालको स्वास्थ्य व्यवस्था हामीले चाहिँ बनाएका छौँ भनेर कहिले कहिले चाहिँ दिक्क लागेर आउँछ। र अब यसको कारणमा जाउँ, यस्तो शोषण चाहिँ किन भइरहेको छ होला त भनेर भन्दा एउटा कारण त प्रष्ट देखिने कारण भनेको चाहिँ शिक्षण अस्पतालहरूलाई हुने नाफा हो। यो रेजिडेन्ट डक्टरहरू भनेको चाहिँ एमडी गर्दै गरेको डक्टरहरू हो। त्यसको कारणले गर्दा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका डाक्टरहरू हुनुभएको कारणले गर्दा उहाँहरूले बिरामी हेर्नुहुन्छ र अस्पताललाई लाखौँको मुनाफा हुन्छ। उहाँहरूलाई बिचमा छोड्न नसक्ने भएको कारणले उहाँहरूलाई जति पेलाउँदाखेरि पनि भएकै छ। त्यसले गर्दाखेरि उहाँहरूले रेजिडेन्ट डक्टरभन्दा मुनिका एमबिबिएस डक्टर र माथिका एमडी गरेको डक्टरलाई राख्नुपर्ने बाध्यता घट्यो। त्यो हुने बित्तिकै उहाँहरूलाई सिधै फाइदा भयो। अर्को कारण भनेको चाहिँ यही पेसाका हाम्रै सिनियर डाक्टर साहबहरू, गुरुहरू पनि यो समस्याको केन्द्रबिन्दुमा हुनुहुन्छ। हाम्रो मेडिकल फ्र्याटर्निटीमा एउटा एकदमै चर्चित शब्द छ, सेलिब्रिटी डाक्टर भन्ने। यो सेलिब्रिटी डक्टरहरू भनेको चाहिँ कस्तो डाक्टर साहबहरू हुनुहुन्छ भने जसकोले चाहिँ समाजमा एकदमै ख्याति प्राप्त गर्नुभएको छ र हाल सोसल मिडियाको जमानामा पनि उहाँहरूको लाखौँको सङ्ख्यामा फलोवर्सहरू हुनुहुन्छ। उहाँहरूलाई जुनसुकै पार्टीको सरकार र मिडियाले पनि यही जनसमर्थनको आधारमा एकदमै ठुलो स्पेस दिन्छ र उहाँहरू सोसल मिडियामा के खाने के नखानेदेखि लिएर विभिन्न स्वास्थ्य क्षेत्रका विषयमा कुराहरू उठाइरहनु भएको हुन्छ। तर भित्री रूपमा निहाल्दाखेरि चाहिँ उहाँको रेजिडेन्टको अवस्था कस्तो छ भनेर हेर्दाखेरि चाहिँ एकदमै दुःखद परिस्थिति छ कि उहाँहरू पनि आफ्नो रेजिडेन्टको यस्तो किसिमको शोषण गर्नबाट चाहिँ पछि पर्नुभएको छैन। यो एकदमै निराशाजनक अवस्था हो। हामी डाक्टर पढ्ने विद्यार्थीहरू भनेका चाहिँ कस्तो हो भन्दा यही समाजको प्रतिबिम्ब हौँ। हामी अधिकांश मध्यम वर्गका विद्यार्थीहरू हौँ। हामीलाई पनि तपाईँहरू जस्तै अधिकांश समय हाम्रो हजुरबा हजुरआमा तथा अग्रजहरूले दसैँमा टिका लाउने क्रममा चाहिँ नानी राम्रो पढेस्, डाक्टर बनेस् भनेर आशीर्वाद दिनुहुन्थ्यो। हामी अधिकांश नेपालीहरूले यस्तै गरी कुनै न कुनै बेला डाक्टर बन्ने एउटा सपना देखेका हुन्छौँ, तर हामीले चाहिँ त्यो सपना जियौँ। कतिपयले चाहिँ यो सपना चाहिँ बिचमा जीवनका विभिन्न कालखण्डमा छोड्नुहुन्छ। तैपनि हामी देख्न सक्छौँ कि साउन र भदौको महिनामा चाहिँ न्यू प्लाजा पुतली सडकका नेम र भाइब्रेन्टका गल्लीहरूमा चाहिँ दसौँ हजार सपनाहरू रहिरहेका हुन्छन् डाक्टर बन्ने सपना देखेर। सायद ती अधिकांश सपना त्यही सेलिब्रिटी डाक्टर र त्यही राम्रो भविष्यको आशाले गर्दाखेरि देखिएका सपना हुन्। सायद हाम्रा अग्रजहरूले पनि त्यही देखेर चाहिँ हामीलाई आशीर्वाद दिनुभएको हो। तर दसौँ हजारको भिडबाट छानिएर केही हजारले चाहिँ एमबिबिएस गर्न पाउँछौँ र एमबिबिएस पछि पनि अर्को सङ्घर्षको यात्रा, विशेषज्ञ चिकित्सक बन्ने यात्रा, त्यो यात्रामा पनि पुगिसकेपछि यत्रो ठुलो शोषण चाहिँ हामीले भोग्नुपर्ने हुन्छ।
जस्तो नि अब एउटा त समयको कुरा भयो होइन, अरू के के हो त?
अर्को समस्या भनेको चाहिँ अब आवासीय चिकित्सक भनिसकेपछि यसमा नाममै आवासीय भन्ने शब्द जोडिएको छ, तर आवासीय चिकित्सकलाई चाहिँ आवास दिने गरिएको छैन। यो आवास नदिनुको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक त 36 घन्टा लामो ड्युटी, त्यो 36 घन्टा लामो ड्युटी सकिसकेपछि चाहिँ तपाईँ अर्को ठाउँमा, जस्तै तपाईँको घर आधी घन्टै मात्र टाढा छ भने पनि तपाईँले बाइक चलाएर अथवा गाडी चढेर चलाएर वा कुनै बाटोबाट चाहिँ जानुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ अब लामो समयसम्म नसुतेको कारणले गर्दाखेरि दुर्घटनाहरू हुन सक्ने सम्भावनाहरू चाहिँ यसले एकदमै बढाएर गएको छ। अर्को भनेको अतिरिक्त खर्च होइन, अब आवासहरू उपलब्ध नगराउने बित्तिकै के हुने भयो भन्दाखेरि अब जुन सरकारले चाहिँ निर्वाह भत्ता भनेर दिन्छ, जुन शिक्षण अस्पतालहरूले निर्वाह भत्ता दिन्छन्, त्यो निर्वाह भत्ता चाहिँ सफिसियन्ट हुँदैन। त्यस्तै अर्को समस्या चाहिँ के हो भन्दाखेरि मैले अघि भनिसकेँ कि यो आवासीय चिकित्सकहरूले चाहिँ शिक्षण अस्पतालमा काम गर्ने हुन् र काम गरे बापत चाहिँ उनीहरूलाई निर्वाह भत्ता दिने हुन् हैन। यसले गर्दाखेरि चाहिँ खासमा चाहिँ जुन एमबिबिएस तह वा अन्य तहमा चाहिँ जुन हामीले सरकारको उच्च लगानी देख्छौँ, त्यो उच्च लगानी भन्दा पनि आवासीय चिकित्सकले चाहिँ आफै काम गरेर आफ्नो कामको चाहिँ ज्यालादारी पाएको, तर उनीहरूलाई चाहिँ यो पढाइ सकिसकेपछि चाहिँ सरकारले चाहिँ 2 वर्षको छात्रवृत्ति करारमा पठाउँछ र यो छात्रवृत्ति करारको अवधिमा पहिलो वर्षमा चाहिँ के गरिन्छ भन्दाखेरि लोकसेवाको परीक्षा दिन पनि दिइँदैन। यो भनेको चाहिँ तपाईँले देशको क्रिम माइन्डलाई चाहिँ तपाईँले लोकसेवा जस्तो सर्भिसमा चाहिँ आउन नदिनु भएको हो। अर्को कुरा चाहिँ मैले अघि पनि भनिसकेँ, क्रियापुत्री बिदा होइन, अब जस्तै यो गर्भवती हुँदाखेरि दिनुपर्ने बिदा होइन, धेरैजसो ठाउँमा त अब श्रीमतीलाई मात्र नभएर श्रीमानलाई दिने समेत, श्रीमानलाई समेत श्रीमती गर्भवती हुँदाखेरि स्याहार सुसारको लागि केही समय बिदा दिने चलन छ। तर आवासीय चिकित्सकहरूले चाहिँ यस्तो कुनै पनि किसिमको सुविधा पाउनुहुन्न। अनि कतिपय शिक्षण अस्पतालहरूमा केही गरी डाक्टर आफै बिरामी पर्यो भने चाहिँ आफै पैसा तिरेर उपचार गर्नुपर्ने, अनि आफ्नो बुवा आमाहरूलाई समेत उपचार गर्नु पर्यो भने चाहिँ कुनै पनि किसिमको सुरक्षाहरू प्रदान नगरिएका हैन, यस्तो खालका घटनाहरू चाहिँ हामीले देख्न सक्छौँ।
यी समस्या समाधानको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त आवासीय चिकित्सकलाई पनि नेपालको चाहिँ श्रम ऐन आकर्षित हुन्छ। नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले अन्य कुनै पनि कार्यविधि ऐनहरू केही पनि बनाएको छैन जसले चाहिँ होइन आवासीय चिकित्सकलाई चाहिँ फरक किसिमको ड्युटी लगाउनुपर्छ भन्ने छैन। एउटा कुरा त मैले अघि पनि भनिसकेँ कि 2081मै स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवको नेतृत्वको विज्ञ टोलीले यस विषयमा एउटा प्रतिवेदन बनाइसकेको छ। त्यो प्रतिवेदनको सार्वजनिकरण र कार्यान्वयनले पनि कतिपय समस्याहरू चाहिँ हल गर्न सक्छ। अर्को भनेको चाहिँ हामीले यो नयाँ सरकार बनिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि प्रमाणसहित कुन अस्पतालमा कति छ ड्युटी our भन्ने कुराको ड्युटी रोस्टरको प्रमाणसहित चाहिँ हामीले उजुरी दिएका छौँ। त्यसमा छानबिन गरिन पाए हुन्थ्यो। त्यस्तै हामीले माननीय श्रम मन्त्रीज्यूलाई नै पनि स्वयं रूपमा भेटेर हामीले त्यहाँ पनि नेपालको श्रम ऐनको कार्यान्वयनको लागि चाहिँ आग्रह गरेका छौँ। सायद यी विषयहरूले चाहिँ नेपालको आवासीय चिकित्सकलाई चाहिँ ठुलो राहत दिन्थ्यो होला र सबैभन्दा ठुलो आशा चाहिँ हामीले आम नेपाली जनताबाट गरेका छौँ। हामी तपाईँहरूकै दिदीभाइ दाजुबहिनीहरू हौँ जसले तपाईँहरू जस्तै सानामा डाक्टर बन्ने सपना देख्यौँ र हामी त्यो सपनामा चाहिँ टेकेर हामी अगाडि आएका हौँ। हामी यो समाजभन्दा पृथक होइनौँ। हामी डाक्टरहरूलाई थाहा छ कि नेपालमा हामी डाक्टरहरूको मात्र नभएर नर्सहरूको, हेल्थ असिस्टेन्टहरूको पनि श्रम शोषण भइरहेको छ। हामीलाई यो कुराहरूको बारेमा राम्रोसँग अवगत छ। तर हामी डाक्टरहरूलाई चाहिँ भने कतिपय अवस्थामा सेलिब्रिटी डाक्टरहरूको अवस्था देखेर, ठुला व्यक्तिहरूको अवस्था देखेर हामीलाई चाहिँ यी सम्भ्रान्त वर्ग हुन्, यी चाहिँ कतै शोषक त होइनन् भन्ने रूपमा चाहिँ हामीलाई हेर्ने गरेको र हाम्रो समस्यालाई चाहिँ समाजले गम्भीरता रूपमा चाहिँ नलिदिने गरेको हामीले पाएका छौँ। तर हामी तपाईँहरूकै दाजुभाइ दिदीबहिनीहरू हौँ, हामी साह्रो अन्यायमा परेका छौँ। कृपया हाम्रो साथ दिनुहोला। धन्यवाद।